Welcome to Bull House Investment everyone. र मार्केटको अब रिसेन्ट डेजको मोमेन्टमहरू एकदमै राम्रो देखिएको छ है। मार्केटले जब यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथि गएको छ त्यसपछिको मोमेन्टमहरू एकदमै पोजिटिभ देखिएको छ। अब हिजोबाट नै अलमोस्ट सबै इन्डिकेटरहरूमा बाई सिग्नल जेनेरेट भइसकेको थियो भने अब आजको सिनारियो के कस्तो छ त्यसको बारेमा हामी सबै नै कुराहरू डिटेलमा नै डिस्कस गर्नेछौँ है त। मेजर चेन्जेसहरू त छैन मार्केटमा केही पनि। आजको मोमेन्टमको कुरा गर्नुहुन्छ, पार्टिकुलर क्यान्डलस्टिकको कुरा गर्नुहुन्छ भने राम्रै देखिएको छ सेन्टिमेन्ट्स। आजको डे टाइम फ्रेममा हामीले हेर्ने हो भने 2705 आसपास पुगिसकेको थियो मार्केट भने क्लोजिङ सेसनमा करिब 15 अङ्कको गिरावटमा चाहिँ मार्केट बन्द भएको छ। स्टिल पनि पोजिटिभ मोमेन्टम छ। यो लेभल भनेको एउटा रियाक्सन दिने नै एरिया हो है। हिजोको भिडियोमा पनि मैले मजाले डिस्कस गरेको थिएँ, यहाँ हेर्न पनि सक्नुहुन्छ होइन। यो एरिया भनेको जस्तै कुन कुन लेभल थियो यो 2690 देखि 2720, यो रिजन भनेको चाहिँ एउटा रियाक्सन दिने नै एरिया हो। यो रिजनको रियाक्सन्सहरू चाहिँ कस्तो आउँछ फर्दर मोर अपकमिङ डेजमा चाहिँ त्यसले नै मार्केटको मोमेन्टमहरू डिटरमाइन गर्ने देखिन्छ है त। सो अब भोलि या पर्सि जुन हाम्रो क्लोजिङ सेसन त अब 2 दिन मात्रै छ नेप्सेमा ट्रेडिङ डेजहरू हेर्ने हो भने होइन, त्यो दिनहरूमा चाहिँ यो लेभलहरूभन्दा माथि नै क्लोजिङ दिन्छ भने आफ्टर दसैँ हामीले 2850 टु 60 को टार्गेट चाहिँ एकदमै नजिकै या छिटो नै हिट भएको देख्न पाउनेछौँ। और अब यही रिजनहरूको चाहिँ रिजेक्सन दिन थाल्यो मार्केटले भने चाहिँ त्यस्तो अवस्थामा हामीलाई अलिकति टाइम लाग्न सक्छ अपवर्ड मोमेन्टम क्यारी गर्नको लागि है त। र आजको भिडियोमा अब इच एन्ड एभ्री पर्सपेक्टिभबाट each and every time frame, hourly, weekly time frame के छ, इन्डिकेटरहरूमा के छ, हामी सबै नै कुराहरू डिस्कस गर्नेछौँ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र हाम्रो 10,000 सब्सक्राइबर पुगे सँगसँगै हामीले चाहिँ गिभ अवे पनि प्लान गरिराखेका छौँ। सो सबैजनाले चाहिँ छिटोभन्दा छिटो होइन सेयर पनि गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। हाम्रो पेड ग्रुपको गिभ अवे पनि हुन्छ र हाम्रो होइन न्युज पोर्टलहरूसँग कोलाबको बारेमा कुरा भइराखेको छ र तिनीहरूसँग पनि कोलाब भइसकेपछि भने चाहिँ हजुरहरूलाई हामीले त्यताबाट पनि गिभ अवेहरू दिनेछौँ है त। जस्तै अहिले हामीले हेरिराखेको हुन्छौँ होइन, ब्रोकर होल्डिङ के छ, आजको बाई ट्रेड के छ, यसरी पेड सब्सक्रिप्सनहरू हामी तपाईँहरूलाई गिभ अवे मार्फत चाहिँ दिनेछौँ है त। र तपाईँहरूले हामीलाई टेलिग्राममा ग्रुपमा जोइन गर्नुभएको छैन भने यो लिङ्कमा क्लिक गरेर हजुरहरूले हाम्रो ग्रुपमा पनि जोइन गर्न चाहिँ सक्नुहुनेछ। यहाँनिरको यो लिङ्कबाट ओपन इन टेलिग्राम डेस्कटप गर्नुभयो भने हुन्छ त्यो कुरा है। र यो चाहिँ हाम्रो इन्स्टाग्रामको लिङ्क छ, हजुरहरूले हामीलाई इन्स्टामा पनि फलो गर्नुहोला, बुल हाउस इन्भेस्टमेन्ट भनेर छ। यहाँनिर हामीले होइन डिफ्रेन्ट डिफ्रेन्ट टेक्निकल होइन के के टुलहरू युज गर्न सकिन्छ, कसरी लिक्विडिटी के हो, सबै कुराहरू चाहिँ हामीले मेन्सन गरेका छौँ। सो हजुरहरूले यहाँनिर फलो गर्न सक्नुहुनेछ। र टिकटकमा पनि हामी लाइभ आइराखेको हुन्छौँ है। अहिले चाहिँ अलिकति अब दसैँको यताउता कामले गर्दा पनि भ्याइएको छैन। सो बिस्तारै योमा पनि लाइभ सेसनहरू हुन्छ। अस्ति हामीले 2 दिन लाइभ गरेका थियौँ, फेरि पनि हामी लाइभ आउँछौँ। सो टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ। र तपाईँहरूको केही पनि स्टक क्वेरिजहरू छ, स्टक मार्केट रिलेटेड या कुनै पनि क्वेरिजहरू छ स्टक मात्रै रिलेटेड भने पनि तपाईँहरूले मजाले कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हामी सबै नै कभर गर्नेछौँ है। ल हामी अब मार्केटलाई हेरौँ आवरली टाइम फ्रेममा है त। हामीले के मेन्सन गरिराखेको थियौँ, मार्केटले यो रिजनलाई ब्रेक गर्यो भने यताको टेस्ट आउन सक्छ, तर यो रिजनलाई ब्रेक गरेन सस्टेन गर्न सक्यो भने हामीले इजी टार्गेट चाहिँ यो लेभलसम्मको सेट गर्न सकिन्छ आवरली टाइम फ्रेम मात्रै डिटरमाइन गर्ने हो भने भन्ने कुराहरू डिस्कस गरिराखेका थियौँ भने हाम्रो फर्स्ट टार्गेट चाहिँ मार्केटमा आज मिट भएको देखिन्छ है त। आज मार्केटले हाम्रो फर्स्ट टार्गेट मिट गर्यो। अब हाम्रो नेक्स्ट मोमेन्टमको लागि के छ भन्नुहुन्छ भने 2725 आसपासको रिजनको चाहिँ क्लियर ब्रेक गरेर माथिको मोमेन्टमहरू देखाउने हो भने हामीले नेक्स्ट टार्गेट भनेको लगभग लगभग 2825 देखि 2860 सम्मको चाहिँ क्लियर सेट गरेर अगाडि बढ्न सकिन्छ। हाम्रो लागि फर्स्ट टार्गेट मिट भयो। अब सेकेन्ड टार्गेटको लागि यो पोइन्ट छ, त्यो पोइन्टहरू पनि मिट गर्छ भने त्यसपछिको हाम्रो थर्ड टार्गेट 3000 को लेभल हुन्छ। सो बिस्तारी पेसमा बढ्दै जाऊँ है। र मार्केटको करेक्सन आउँदाखेरि कुन लेभलसम्मको ड्रपलाई हामीले नर्मल ड्रपको रूपमा मान्न सकिन्छ भन्नुहुन्छ भने हामीले अब एकदमै पुरै वर्स्टको सिनारियो हेर्ने हो भने 2580 को लेभलको सम्म ड्रप आएर त्यो बिलो चाहिँ जानु भएन। अर 2585 90 छ भनौँ न होइन, 2590 सम्म मार्केट आउँछ, अहिलेको रिजनबाट लगभग लगभग 100 अङ्क गिरावट आउँछ भने त्यसलाई हामीले नर्मल छ, ठिकै छ, माइनर टाइम फ्रेममा हाम्रो लो जुन सपोर्ट थियो त्यसलाई भत्काएको छैन भनेर पोजिटिभ सेन्टिमेन्टमा हिँड्न सकिन्छ। र नर्मल टेस्ट आउँदा अलिकति स्ट्रङ बुलिस मोमेन्टम क्यारी हुँदा पनि 2650 सम्मको ड्रप आउँछ भने that would be very normal drop। त्यति बेलासम्म चाहिँ तपाईँहरू आत्तिनु पर्ने अवस्था देखिँदैन है त। त्यसपछिको मोमेन्टम भनेको ओभरअलमा राम्रै देखिन्छ। 2830 देखि 2860 सम्मको चाहिँ हाम्रो ओभरअलमा आवरली टाइम फ्रेमको चाहिँ टार्गेट देखिएको छ अहिलेको लागि है त। अर्को हामीले अब डेली टाइम फ्रेममा के छ हेरौँ है त। डेली टाइम फ्रेममा हेर्नुहुन्छ भने क्लियर ब्रेकआउट छ, कुनै पनि प्रकारको मेजर रेसिस्टेन्सहरू फेस गरेको देखिएको चाहिँ छैन है त। जस्तै हामीले अहिलेको लागि हेर्ने हो भने एउटा राम्रो सपोर्ट, सपोर्ट पछि मार्केटले ओभरअल ब्रेकआउट, ब्रेकआउट पछि ट्रेन्ड लाइनमा टेस्ट पनि गरेको छ र ओभरअल हैन राम्ररी नै क्यारी भएर गइराखेको छ भनेपछि चाहिँ आवरली टाइम फ्रेममा चाहिँ हाम्रो माइनर रेसिस्टेन्स भनेकै आजको क्यान्डल स्टिकको हाई छ र मेजर रेसिस्टेन्सको कुरा गर्नुहुन्छ भने 2860 आसपासमै देखिन्छ डेली टाइम फ्रेमको मेजर चाहिँ हाम्रो रेसिस्टेन्स। भनेपछि केही पनि मेजर चेन्जेसहरू छैन। हाम्रो हिजोको एनालाइसिस जे थियो त्यही नै भ्यालिडेट भएर अगाडि बढिराखेको देखिन्छ अहिलेको लागि है त। सो मार्केटको मोमेन्टम डेली टाइम फ्रेममा अहिलेलाई एकदमै पोजिटिभ देखिएको छ। ल अब हामी इन्डिकेटर हेर्नुभन्दा अगाडि यदि तपाईहरु हामीसँग रहेर हाम्रो पेड ग्रुपमा बसेर ट्रेड गर्न चाहनुहुन्छ भने अहिले दसैँ तिहार अफर चलिराखेको छ है। सो सबैजनाले ग्र्याब गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले हाम्रो पेड ग्रुप नम्बर 9813970059 मा व्हाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। हाम्रो मेजर फोकसहरू के के छन् हजुरहरूलाई यहाँनिर पढ्न सक्नुहुन्छ है। डेली मार्केट अपडेट आउने गर्छ 11 बज्नुभन्दा अगाडि नै। हाम्रो आजको लागि मार्केटको स्ट्राटेजी यो छ भनेर हामीले प्लान गर्छौँ सधैँ नै। हामी एकदमै क्यालकुलेटेड रिस्क लिन्छौँ ट्रेडको लागि र पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ है त। सो इन्ट्रेस्टेड हुनुहुन्छ पेड ग्रुपमा बस्नको लागि भने 9813970059 मा कन्ट्याक्ट गर्नुहोला। हाम्रो पेड ग्रुप चाहिँ टेलिग्राममा चाहिँ रहनेछ है त। ओके, ल अब इन्डिकेटर साइडबाट के छ? आजबाट इन्डिकेटर हेर्नुहुन्छ भने सबै इन्डिकेटरहरूको इन्डिकेसन एकदमै नै राम्रो देखिएको छ। आरएसआई पनि 55 को लेभलसम्म पुगिसकेको छ भनेपछि सेन्टिमेन्ट्स एकदमै राम्रो छ। 57 को लेभल पछि अलिकति हैन एग्रेसिभ मोमेन्टमहरू देखाएर सिधै नै ट्रेन्डिङ रिजनमा जान सक्ने पोसिबल चान्सेस छ भनेर आरएसआई को मोमेन्टमले आज प्रेजेन्ट गरिराखेको छ भनेपछि अहिलेको लागि चाहिँ जस ओभरअलमा अब बिस्तारै बिस्तारै यो लेभलको जुन ब्रेकआउट छ यो सँगसँगै चाहिँ आरएसआईले पनि बुलिस मोमेन्टम क्यारी गरेर अगाडि जाने जस्तो देखिन्छ है त। अनब्यालेन्स भोल्युममा अब आजको भोल्युम हेर्नुहुन्छ भने मार्केटको ड्रपमा पनि इन्क्रिमेन्ट छ। आजको लिडर सेक्टरको कुरा गर्नुहुन्छ भने होटल सेक्टरले आज लिड गरेको थियो मार्केटलाई, त्यसपछि अदर सेक्टरमा 2.6% थियो र ब्याङ्किङ सेक्टर 1.9% थियो। र आजको ओभरअलमा हेर्ने हो भने अब यो ट्रेन्ड लाइन हामीले कुरा गरिराखेको ट्रेन्ड लाइन भनेको यो छ हैन। यो ट्रेन्ड लाइनको ओभरअल ब्रेकआउट सँगसँगै चाहिँ अलिकति मार्केटको मोमेन्टम पनि एग्रेसिभली पोजिटिभ हुने र भोल्युमको प्ले पनि ऱ्यापिडली इन्क्रिज हुन सक्ने पोसिबल चान्सेस देखिन्छ। त्यो चाहिँ अब ट्रेडिङ डेज हामीसँग दुईटा मात्रै छ दसैँ अगाडि, दसैँ पछि नै अलिकति एग्रेसिभ भोल्युम देखिन्छ जस्तो देखिएको छ यसको ब्रेकआउटको लागि पनि है त। अर्को हामीले हेर्ने हो भने मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको लाइनलाई हामीले ट्र्याक गर्नुपर्छ। यसलाई हामीले ट्र्याक गर्छौँ भने अहिलेको लागि एकदमै प्रेजेन्ट कन्डिसनमा ठिकै देखिएको छ है। ओभरअलमा सेन्टिमेन्ट्सहरू राम्रो छ, बोलिङ्गर ब्यान्ड्सबाट पनि पोजिटिभ सिग्नल्स छ। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको लाइनहरू हेर्नुहुन्छ भने पनि पोजिटिभ क्रसओभर देखिन्छ। पोजिटिभ साइडकै हिस्टोग्राममा हैन मजाले नै बाई सिग्नल्सहरू जेनेरेट गरेर एग्रेसिभ मोमेन्टम देखाउँदै माथि पुस भइराखेको छ भनेपछि यो सिग्नल्स पनि हाम्रो लागि एकदमै राम्रो देखिएको छ अहिलेसम्मको प्रेजेन्ट कन्डिसन। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भन्दा हामी अलिकति माथि आइसकेका छौँ अहिलेको प्रेजेन्ट कन्डिसनमा। एग्रेसिभ बुलिस मोमेन्टम क्यारी हुने हो भने अब 2750, त्यसपछि हामीले हैन ऱ्यापिड फ्लोमा 3000 को टार्गेटहरू त देख्ने नै छौँ। त्योभन्दा अगाडिको मोमेन्टमको लागि अहिलेको फर्स्ट एकदमै क्विक टार्गेट 2730, त्यसपछि चाहिँ 2840 देखि 60 को रिजन देखिन्छ भने हामीलाई सुपर ट्रेन्डबाट पनि बाई सिग्नल आइसकेको छ। हामीलाई 10:3बाट के छ त्यो पनि हेरौँ है त। ल 10:3 को रेसियो चाहिँ हामीले हेर्ने हो भने 2695, अर्थात् यदि भोलि चाहिँ मार्केटले 2695 टु 2700 को रिजनमा चाहिँ क्लोजिङ दिने हो भने अलिकति अब मिड टर्मको लागि पनि मार्केट सुध्रिँदैछ है भनेर हामीलाई चाहिँ सुपर ट्रेन्डले यहाँबाट बाई सिग्नल दिने देखिन्छ। अब त्यसपछिको मोमेन्टमहरू बिस्तारै अलिकति पोजिटिभ हुँदै नै जाने खालको सिचुएसन देखाएको छ है त। अर्को हामीले हाइकेन एसी ट्र्याक गरौँ, त्यसपछि ओभरअलमा बेसिक इन्डिकेटरहरू हामीले सकि नै हाल्यौँ है। हाइकेन एसीमा स्टिल पोजिटिभ सिग्नल छ, यो दिनबाट बाई सिग्नल आएको, नेक्स्ट डे भ्यालिडेट गर्यो, त्यसपछि भने एग्रेसिभ मोमेन्टम्सहरू ठिकै देखिएको छ। जस्तै अब अस्ति एक दिन मार्केटमा ड्रप देखेका थियौँ हामीले लगभग 26 अङ्क जतिको होइन, त्यो दिन पनि मार्केट ओभरअलमा यहाँनिर हेर्नुहुन्छ भने पोजिटिभ मोमेन्टममै छ भनेपछि ओभरअलमा अहिलेसम्मको हाइकेन एसीबाट हामीलाई कुनै पनि प्रकारको सेल सिग्नल आइसकेको चाहिँ देखिँदैन है त। सो ओभरअल सेन्टिमेन्ट ठिकै छ भन्न सकियो। ल अब तपाईँहरूको स्टक क्वेरिजहरू हेर्नुभन्दा अगाडि अब आजको ट्रेडरको फ्लोर सिट हेरौँ है त। ल ट्रेडर फ्लोर सिटमा हामी जान्छौँ भने आजको ओभरअल हामीले समरी हेरौँ। ल आजको समरी हेर्नुहुन्छ भने 58 नम्बर ब्रोकरको बाइङ नै राम्रो छ, 45 को पनि आज बाइङ नै राम्रो छ, 44 को लगभग एभरेजमा एउटै नै छ है, 49.49 पर्सेन्टेजको बाई छ भने 50.51 पर्सेन्टेजको सेलिङ छ भनेपछि इक्वल नै छ।
34 नम्बर ब्रोकरको 58 पर्सेन्टेजको बाइङ छ भने 41 पर्सेन्टेजको सेलिङ छ। बाइङ नै एग्रेसिभ देखियो। 28 नम्बर ब्रोकरको, 42 नम्बर ब्रोकरको अलिकति सेलिङ साइड ज्यादा छ भने लगभग त्यसपछिका अरू सबै ब्रोकरहरू 38 नम्बर ब्रोकरसम्म ट्र्याक गर्नुहुन्छ भने एकदमै राम्रो छ। आजको टप 10 ब्रोकरहरू ट्र्याक गर्नुहुन्छ भने तिनवटा ब्रोकरको मात्रै सेलिङ छ, अरू सबै ब्रोकरको आज बाइङ नै देखिएको छ भने आजको मोमेन्टम मार्केटको पनि भोल्युम पनि इन्क्रिज भएर आएको छ र पोजिटिभ साइडमै क्लोजिङ दिएको छ। आज ब्याङ्किङ सेक्टरले एकदमै हेल्प गरेको छ मार्केटलाई चाहिँ हैन, पुस भएर भोल्युम आउनको लागि जस्तो लाग्छ मलाई। आजको मार्केट अब ओभरअलमा हेरिहाल्यौँ हामीले। अब आजको इन्डेक्सहरूमा के कस्तो वृद्धि छ त्यसलाई पनि ट्र्याक गरौँ है त। आज ब्याङ्किङ सेक्टर थर्डमा परेको छ, एकदमै राम्रो राइज छ, 1.90 पर्सेन्टेजको राइज छ। फाइनेन्स सेक्टरमा अलिकति गिरावट छ हैन, नर्मल हो है यो फाइनेन्स सेक्टरको जुन गिरावट छ, रेसिस्टेन्स लेभल हिट गरेको छ। अब पछि म सेक्टर वाइज एनालाइसिस त हालिदिनै हाल्छु, त्यही बेला हजुरहरूले हेर्न पनि सक्नुहुन्छ। अहिलेको लागि फाइनेन्सको इन्डेक्सको यतिको फल भनेको नर्मल फल देखिएको छ। होटल एन्ड टुरिज्मको सेक्टर आजको लागि लिडर सेक्टर थियो, 3.5 पर्सेन्टेजको इन्क्रिमेन्ट छ। Hydro power 1.05 percentage, investment 1.4 percentage, life insurance 1.1, म्यानुफ्याक्चरिङमा आज अलिकति करेक्सन आएको देखिन्छ, 1 पर्सेन्टेजको ड्रप छ। ठ्याक्कै एउटा major resistance short period of टाइमको लेभल हिट गरेको थियो म्यानुफ्याक्चरिङले, त्यसलाई ब्रेक गरेको भए एग्रेसिभ मोमेन्टमहरू फेरि पनि देख्थ्यौँ, ब्रेक गर्न सकेन। अब कसरी ब्रेक गर्छ अपकमिङ डेजमा हामीले म्यानुफ्याक्चरिङमा पनि हेर्नुपर्ने हुन्छ। माइक्रो फाइनेन्स र ब्याङ्किङ सेक्टर अलिकति मिड टर्म हेर्नेहरूको लागि राम्रै अपर्च्युनिटी छ। त्यसपछि नन लाइफ र लाइफ इन्सुरेन्समा पनि राम्रो अपर्च्युनिटी छ। सो मिड टर्म हेर्नेहरूले चाहिँ त्यस्तो त्यस्तो सेक्टरहरूलाई चाहिँ अलिकति आँखा लगाइराख्नु होला है त। आजको टप 10 गेनर साइडमा जाउँ हामी, के छ आजको टप 10 गेनर्समा? हाइड्रो पावरकै अलिकति राज देखिन्छ है। हामीले ओभरअल हेर्ने हो भने हाइड्रो पावरबाट थ्री स्टारले आज 9.9 पर्सेन्टेजको गेन दिएको छ, एकदमै राम्रो वृद्धि देखिन्छ। डोल्टी पावरमा पनि 9.6 पर्सेन्टेजको gain, Joshi hydro power, people's hydro power हैन, PPCL, Panchthar power, FMDBL, first micro finance, हाम्रो ग्रिन लाइफ र चन्द्रगिरी हिल्स जस्ता स्टकहरूमा चाहिँ 5 पर्सेन्टेज भन्दा माथिको वृद्धि छ भने जोशी भन्दा माथिका स्टकहरू जोशी, डोल्टी, थ्री स्टार हेर्नुहुन्छ भने अलमोस्ट 8 पर्सेन्टेजदेखि 10 पर्सेन्टेज लगभग भनौँ 9.93 पर्सेन्टेजको गेनमा बन्द भएको छ है त। अर्को अब हामीले हेर्ने हो भने यहाँनिर के छ, EHPL eastern hydro power continuous 2 दिन भयो नेगेटिभ सर्किटमा चलेको छ। विन नेपाल लघुवित्तले पनि लगभग कति 26% जस्तो गुमाइसक्यो होला। माथिल्लो रिजनदेखि हेर्ने हो भने एग्रेसिभ प्ले भएर लगेको स्टक अहिले अलिअलि हैन सेलिङ आइराखेको देखिन्छ। जनउत्थान सामुदायिकमा 4 पर्सेन्टेजको गिरावट छ। पोखरा फाइनेन्समा 3 पर्सेन्टेज, युएनएलमा 3.6 पर्सेन्टेज, न्यादीमा 3.4 पर्सेन्टेज हिजो सर्किट लगाएको थियो स्टकले। हिमालयन हाइड्रो पावर, मध्य भोटेकोशी, एसएफसिएल जस्ता स्टकहरूमा पनि 2.7 पर्सेन्टेजसम्मको आज हामीले ड्रप देखेका छौँ भने सेकेन्ड पेजतिर जान्छौँ भने पनि अब जस फर्स्ट, सेकेन्ड, थर्ड पेजसम्म आइपुग्दा पनि अलिकति हैन फाइनेन्स सेक्टरका स्टकहरू चाहिँ हामीले देखेका छौँ आजको लागि है त। अब टप 10 गेनर्स हेर्नुभन्दा अगाडि एउटा स्टक अनचेन्ज रहेछ, कुन रहेछ हेरौँ है त। ओके, बिएसडिसी बिन्दबासिनी हाइड्रो पावरमा चाहिँ आज केही पनि प्रकारको चेन्ज भएन छ। टप 10 गेनर्समा आजको, सरी, टप 10 टर्नओभर्समा आज हेर्नुहुन्छ भने चन्द्रगिरी हिल्स लिमिटेड 5 पर्सेन्टेजको इन्क्रिमेन्ट पनि छ र 26 करोडको भोल्युम आएको देखिन्छ, एकदमै राम्रो भोल्युम छ। एनआरएनमा 24 करोडको भोल्युम छ, एचआरएल 23 करोड, नेपाल फाइनेन्समा पनि 23 करोडको भोल्युम छ, जिएफसिएल 23 करोडकै भोल्युम छ। एसबिआई ब्याङ्क आज ब्याङ्किङ सेक्टरको ठुलो रोल छ है मार्केटलाई अलिकति सस्टेन गराउनमा र भोल्युम आउनमा। एसबिआईमा 16 करोडकै भोल्युम छ, सिआइजिसी 15 करोड, एचआइडिसिएल प्रमोटर 15 करोड, सास ऊर्जा 13 करोडको छ भने र केबिएलमा 12 करोडको भोल्युम आएको छ। आज ब्याङ्किङ सेक्टरको भोल्युम एकदमै इम्प्रेसिभ थियो। अब बोनस डिभिडेन्ड सिजन एकदमै नियर छ, सो जस हेर्नु होला है तपाईँहरूले यदि लिन चाहनुहुन्छ भने ब्याङ्किङ सेक्टरका अलिकति बोनस दिने खालका स्टकहरूमा। एभरेस्टले त दिएर बुक क्लोज पनि भइसक्यो है। र टप 10 भोल्युमतिर जान्छौँ भने एचआइडिसिएलको प्रमोटर छ, केबिएल, एसबिआई, एएचपिसी, प्रभु। आज अलिकति नयाँ आएको भनेको चन्द्रगिरी हिल्स लिमिटेड र हाम्रो सिंगती हाइड्रो पावर देखियो है त। सो के भइराखेको छ स्टकहरू तपाईँले ट्र्याक गर्न सक्नुहुन्छ। आजको न्युजहरू हेरौँ के छ भनेर। न्युजहरू ठिकै नै छ। प्रि ओपन सेसन करिब 3 अङ्कले बढेको रहेछ मार्केट है। क्लोजिङ सेसन आइपुग्दासम्म 37 पोइन्टको इन्क्रिमेन्टमा बन्द भयो। अरू कुराहरू हेर्नुहुन्छ भने एभरेस्ट ब्याङ्कको लाभांश आयो भन्ने कुराहरू छ होइन। सो एभरेस्ट ब्याङ्कले चाहिँ डिभिडेन्ड अनाउन्स गरेर पनि पे पनि गरिसकेको रहेछ क्लाइन्टहरूको खातामा है। अरू कुराहरू हेर्नुहुन्छ भने के छ, नर्मलै देखिन्छ है। अरू कुराहरू एकदमै नर्मल छ। ल, अरू त्यस्तो मार्केटलाई असर गर्ने खालको न्युजहरू होइन केही पनि देखिएको छैन अहिलेको प्रेजेन्ट कन्डिसन हामीले ट्र्याक गर्छौँ भने।
ल, अब मार्केटको अपडेट भइ नै हाल्यो होइन। मार्केटको एकदमै नर्मल वेमा मोमेन्टम देखिएको छ, माइनर टाइम फ्रेमको रेसिस्टेन्स हिट गरेको छ, हिजो नै मैले मेन्सन गरेको थिएँ, यहाँनिर त्यही देखिएको छ, ठ्याक्कै त्यही टार्गेट लेभलमा गएर मार्केट अड्किएको छ। त्यो त्यसरी चाहिँ किन अड्किन्छ होइन, मार्केटले ठ्याक्क सपोर्ट र रेसिस्टेन्सको काम चाहिँ कसरी गर्छ भन्नुहुन्छ भने यो लेभल भनेको मार्केटको पिक our, त्यसपछि मार्केटले डाउन ट्रेन्ड समातेको हो नि त होइन। हो, त्यस्तो बेलामा चाहिँ के हुन्छ, अब बल्ल बल्ल मेरो साउ आयो है भनेर बेच्ने मान्छेहरू धेरै हुन्छन्। तपाईँहरूले यत्तिकै नर्मल एउटा सेन्टिमेन्टल एनालाइसिस गर्नुहुन्छ भने पनि है त। सो यो लेभलमा क्यास फ्रिज भएर बसेको हुन्छ, मार्केटको मोमेन्टम पोजिटिभ हुँदा यहाँ आउँदाखेरि उनीहरूको साउ आइसक्छ र कति बेला निस्क्यौँ भएर बसेको हुन्छ। अर्को स्टक त किन्छन्, तर त्यो स्टकबाट निस्केर म अर्कोमा जान्छु है भन्ने माइन्डसेट हुन्छ प्रायः जस्तो रिटेलर माइन्डसेटमा। त्यही भएर चाहिँ यस्तो लेभलमा अलिकति क्यास फ्रिज भएपछि फ्लस आउट हुने गर्छ। सो आजको जुन एउटा भनौँ न यो 15 पोइन्ट्सको इन्ट्राडे फल, यसलाई हामीले एकदमै नर्मल फलको रूपमा अर नर्मल ड्रपको रूपमा चाहिँ हेर्न सकिन्छ है त। ल, अब स्टकहरूतिर लागौँ, हजुरहरूको क्वेरिजहरू के के छ। नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नु होला, हाम्रो 10,000 सब्सक्राइबरमा गिभ अवे पनि छ र अरू केही क्वेरिजहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ। र हाम्रो पेड ग्रुपमा जोइन गर्न चाहनुहुन्छ भने चाहिँ अहिले दसैँ तिहार अफर छ, यो नम्बरमा कन्ट्याक्ट गर्नु होला 9813970059 मा है त। ओके, फर्स्ट कमेन्ट भन्नुभएको छ, thank you so much है गायत्री मेहताजी हजुरलाई है। दाई ओके, अगाडि हामी न्युएस्ट कमेन्ट्स केही छन् भने त्यो पनि हेरौँ है, फेरि कतिजनाले मिस भयो भनिरहनु भएको हुन्छ। ल, उहाँको कमेन्ट अहिले तल हेरौँ ल। Already subscribe, thank you for your great analysis भन्नुभएको छ रमेश पटेलजी, you're welcome है। गुड भन्नुभएको छ, thank you so much बौद्ध अर्यालजी है हजुरलाई पनि। भूमि भट्टराईजी, thank you so much हजुरलाई। NFS buy range, happy Vijayadashami all of Bull House Investment family भन्नुभएको छ, thank you so much. अनि हजुरहरूलाई पनि दसैँको शुभकामना छ है त सबैजनालाई। अस्तिबाट नै अब दसैँ त लागिसक्यो, ट्रेडरहरूको लागि चाहिँ अब वेनसडे इन्ड हुन्छ, त्यसपछि चाहिँ बल्ल दसैँ सुरु हुन्छ है त। ल, एनएफएस को लागि पोटेन्सियल अब ठिकै नै हो होइन। 1600को टार्गेट मैले हजुरहरूलाई हिजोको भिडियोमा पनि दिएकै हो। 1600को रिजनको जुन यो टार्गेट छ यहाँ क्लिन सस्टेन गर्यो भने चाहिँ तपाईँहरूले 1800को टार्गेट राखेर किन्नु होला। त्यस्तो देखिएन भने चाहिँ यो रिजन पछि चाहिँ वेट नै गर्न सक्नुपर्छ जस्तो लाग्छ। 1600देखि 1610 सस्टेन भयो भने चाहिँ 1800सम्मको तपाईँको नेक्स्ट टार्गेट हुन्छ नेपाल फाइनेन्समा है त। Thanks sir भन्नुभएको छ, you're welcome है। LICN broker holding first target and second target please, happy Dashain भन्नुभएको छ, सेम टु you हजुरलाई, thank you so much है। एलआइसिएनको लागि फर्स्ट र सेकेन्ड टार्गेट एकदमै क्लियर छ। फर्स्ट टार्गेट 2200 छ, सेकेन्ड टार्गेट तपाईँको 2400को रिजन देखिन्छ है। ल, ब्रोकर होल्डिङको कुरा गर्नुहुन्छ एलआइसिएनमा के छ भनेर भने, ल एलआइसिएनको लागि हामीले 1 मन्थ्सको होल्डिङ हेर्ने हो भने 58 नम्बरको 41,000 युनिट्सको एकुमुलेसन देखिन्छ र एभरेज प्राइस 2100को रिजनमा बाई गरेको छ। 3 मन्थ्सको होल्डिङतर्फ जानुहुन्छ भने 58को लगभग लगभग 2,30,000 किता छ भने एभरेज प्राइस चाहिँ 58को 2180-90तिरको देखिन्छ। 2,30,000 किता चाहिँ क्लिन होल्डमा रहेको छ एलआइसिएनमा। भनेपछि अहिलेको एभरेज प्राइस भन्दा पनि अलिकति माथिको प्राइस रहेछ होल्डिङ मेजर ब्रोकरहरूको। केडिएलको डिटेल एनालाइसिस छ, टार्गेट 1 to 3 भन्नुभएको छ। केडिएलको टार्गेट 1 to 3 set गर्नुहुन्छ भने टार्गेट 1 आजबाट हिट गर्यो, टार्गेट 2 भनेको 1170, टार्गेट 3 भनेको चाहिँ 1300 सम्मको हजुरले सेट गर्न सक्नुहुन्छ यो स्टकमा है त। अब केडिएलमा के छ ब्रोकर होल्डिङ भन्नुभएको छ। केडिएलको रिसेन्ट टाइमको हामीले ब्रोकर होल्डिङ हेर्छौँ भने के छ, 42 नम्बर ब्रोकरको लगभग लगभग 19,000 किता जस्तो देखिन्छ है। अलिकति सेलिङ साइड ज्यादा देखिएको रहेछ रिसेन्ट टाइममा चाहिँ हामीले हेर्ने हो भने 75 नम्बर ब्रोकरले 46,000 युनिट सेल गरेको रहेछ। अरू भनेको 42 नम्बर ब्रोकरको 1200को एभरेज प्राइस, 1240को एभरेज प्राइसमा 19,000 किता देखिन्छ। अहिलेको प्राइसभन्दा अलिकति माथिकै होल्डिङ छ 3 मन्थ्सको मेजर होल्डिङ हेर्ने भने। TVCL and Sarvottam buy sell for short term भन्नुभएको छ। टिभिसिएलमा बाई गर्न चाहनुहुन्छ भने 475 सस्टेन होस्, 520को फर्स्ट टार्गेट, 570को सेकेन्ड टार्गेटमा लिन सक्नुहुन्छ तपाईँले है। त्यो सस्टेन भयो भने एकदमै पोजिटिभ मोमेन्टम आउँछ। सर्वोत्तम सिमेन्ट्स हेर्दै हुनुहुन्छ भने तपाईँले 800को सस्टेन पछि लिनु होला, 870को तपाईँको टार्गेट हुन्छ है त। Can you track what mutual fund company are buying like Citizen, Super 30 and so on भन्नुभएको छ। ट्र्याक गर्न सकिन्छ। अब त्यसको लागि चाहिँ अलिकति डिटेलमा नै जानुपर्छ तपाईँहरूले होइन। सबै म्युचुअल फन्डले के कस्तो गरिराखेको छ तिनीहरूलाई नै ट्र्याक गर्दाखेरि बेटर। ट्र्याक चाहिँ गर्न सकिन्छ, गर्न नसकिने चाहिँ होइन है त। योभन्दा अलिकति अगाडिको टाइम फ्रेममा हामीले एचआरएलहरू भयो, त्योभन्दा अलिकति अगाडि एसएफसिएल भयो होइन, त्यसपछि त्यही टाइम फ्रेममा केआरबिएल होइन, त्यस्तै मेजर एकुमुलेसन लो रिजनमा देखेर हामीले ट्रेड लिएका थियौँ। तिनीहरूले अलमोस्ट एचआरएलले चाहिँ ठिकै नाफा दियो, केआरबिएल र एसएफसिएलले चाहिँ अलमोस्ट 70% जस्तो हामीलाई प्रफिट मार्जिनहरू प्रोभाइड गरेको थियो होल्ड गर्न सक्नेहरूलाई चाहिँ है त। सोना एमएलबिएल भन्नुभएको छ।
सोनाको लागि अब बाईको लागि वेट नै गर्दा राम्रो। 500 को रिजन ब्रेकआउट दिन्छ भने हजुरले बाई गर्दा हुन्छ 540 को टार्गेटमा है। एमएलबिएल को लागि प्रेजेन्ट टार्गेट भनेको 440 को एरिया देखिएको छ अहिलेको प्रेजेन्ट पोजिसनबाट है त। सिएचएल को buy zone broker holding thank you भन्नुभएको छ, you're welcome है। सिएचएल को लागि अब बाई जोन भनेको सिमिलर यही जोनै हुन्छ, स्टप लस 320, फर्स्ट टार्गेट 380 देखि 400, सेकेन्ड टार्गेट 430 को एरिया देखिन्छ अहिलेको लागि सिएचएलमा। हामीले हेर्छौँ भने सिएचएल को 3 मन्थ्सको ब्रोकर होल्डिङ हेर्नुहुन्छ भने मेजर एकुमुलेसन 16 नम्बर ब्रोकरको छ 30,000 किता भने 58 को अलिकति सप्लाई रहेछ, 70,000 किता जतिको सप्लाई छ। 17 नम्बर ब्रोकरको 48,000 युनिट्सको सप्लाई छ भने मेजर होल्डिङ 16 नम्बर ब्रोकरको छ 380 को एभरेज प्राइसमा 30,000 किता चाहिँ होल्डमा गरेको देखिन्छ है त। एमपिएफएल को वाइक के गर्ने भनिदिनु पर्यो सर भन्नुभएको छ। ल एमपिएफएल अहिलेको लागि हेर्नुहुन्छ भने आज फाइनेन्सको मेजोरिटी स्टकहरू है टार्गेट लेभल 1 पुगेर हिट गरेको हो होइन, हिजो पनि मैले मेन्सन गरेकै थिएँ। अब यहाँबाट अलिअलि फल आउनु भनेको नर्मल कुरा छ अहिलेको लागि। नेक्स्ट टार्गेट तपाईँको 840 आसपासको छ, 755 सस्टेन गर्यो अपर मोमेन्टममा भने चाहिँ एड पनि गर्न सकिन्छ। अब रिस्क त भइ नै हाल्छ जुनसुकै अवस्थामा पनि, तर 840 को नेक्स्ट टार्गेट हुन्छ है त। भूपेन्द्र श्रेष्ठजी thank you so much हजुरलाई है। एनबिएल र एडिबिएलको डिभिडेन्ड कहिले दिन्छ भनिदिनु न भन्नुभएको छ। अब लगभग अहिलेको टाइम फ्रेमबाट 15-20 दिनभित्र दिने हो भने अनाउन्स गरिसक्नुपर्ने हो। दुइटैको रिजर्भहरू एकदमै राम्रो छ। एडिबिएलको त डिभिडेन्ड क्यापेसिटी पनि 15% प्लसको छ, अब दिन चाहिँ कति दिन्छ हेरौँ है त। एमएचसिएल डोल्टी भन्नुभएको छ। एमएचसिएलको के छ ल? एमएचसिएलको लागि तपाईँको फर्स्ट टार्गेट भनेको 420 हो, त्यो रिजन सस्टेन गर्यो भने होल्ड गरेर 480 देखि 500 को टार्गेटमा हिँड्नु होला। डोल्टीले आज क्लियर ब्रेक गरेको छ, तपाईँको फर्स्ट टार्गेट 600 को रिजन देखिन्छ डोल्टीमा चाहिँ अहिलेको लागि हेर्छौँ भने है। लगभग 580 देखि 600 छ है डोल्टीको चाहिँ नेक्स्ट टार्गेट। डोल्टीको भन्नुभएको छ please buy and selling point. अब बाइङको लागि हेर्दै हुनुहुन्छ भने 480 को स्टप लस राखेर किन्नु होला, टार्गेट चाहिँ तपाईँको 580 देखि 600 कै हुन्छ है त। हेलो सर, एसपिपिएल पिपिसिएल भन्नुभएको छ। ओके, एकदमै धेरै स्टकहरू रहेछन्, के के छन् हेरौँ है त। टार्गेट भन्नुभएको छ। एसपिपिएल को लागि फर्स्ट टार्गेट 360 को एरियालाई हजुरले सेट गर्नु होला। पिपिसिएल को आजको पर्फर्मेन्स राम्रो थियो, फर्स्ट टार्गेट 280 छ। डोल्टीको कुरा भइहाल्यो। साइनमा के छ भन्नुभएको छ? साइनको लागि फर्स्ट टार्गेट 520 को एरिया हजुरले सेट गर्न सक्नुहुन्छ। साइनको पनि ओभरअल मोमेन्टमहरू ठिकै नै देखिएको छ अहिलेको लागि है। युएनएचपिएलमा के छ हेरौँ ल। युएनएचपिएल फर्स्ट टार्गेट मिट भयो, सेकेन्ड टार्गेट 310 को एरिया देखिन्छ अहिलेको लागि है। सिआइटी अलिकति मिड टर्म लङ टर्म हेर्ने खालको स्टक हो यो चाहिँ होइन। तपाईँको फर्स्ट टार्गेट भनेको 2300 को रिजनलाई सेट गर्न सक्नुहुन्छ यो स्टकमा। माइनर टाइम फ्रेमको टार्गेट चाहिँ आज हिट भयो, नेक्स्ट टार्गेट 2300 छ, त्यसपछिको टार्गेट भनेको 2420 छ, त्यसपछिको टार्गेट भनेको 2490 आसपासको देखिन्छ सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा। सो एसपिडिएल बाई सेल टार्गेट भन्नुभएको छ। एसपिडिएलको बाई सेल टार्गेट के छ ल? एसपिडिएलमा अब टार्गेट लेभल 1 हिट गरेपछि नै बाई गर्दाखेरि राम्रो हुन सक्ला जस्तो लाग्यो मलाई है। लगभग 335 को रहेछ। अब कि त बाई गर्न तपाईँलाई अपर्च्युनिटी दियो भने 295 to 300 गयो भने चाहिँ फर्स्ट एकुमुलेसन सुरु गर्न पनि सकिन्छ। सासको टार्गेट सर प्लिज भन्नुभएको छ। सास ऊर्जाको लागि चाहिँ अब मैले अहिलेलाई बाई रेकमेन्डेसन चाहिँ दिन्न तपाईँलाई है। अब आफ्नै एनालाइसिसले लिनुहुन्छ भने ठिक छ, एकदमै राम्रो होइन। अहिलेको लागि फर्स्ट टार्गेट भनेको 510 आसपासको एरिया देखिन्छ सास ऊर्जा लिमिटेडमा है त। सानीमा एमइएन सर भन्नुभएको छ। सानीमा अब एकदमै राम्रो छ है, फन्डामेन्टल आजको पनि ठिकै नै छ प्ले है। एउटा रेसिस्टेन्समा गएर अलिअलि सेलिङ आएर पनि त्यसलाई पनि पचाएको छ भनौँ सम्भव। 380 को नेक्स्ट टार्गेट देखिन्छ सानीमामा, फन्डामेन्टल राम्रो छ। अब बोनस डिभिडेन्ड सिजन हो, बोनस डिभिडेन्ड प्रोभाइड गर्छ। माउन्टेन इनर्जीको चाहिँ तपाईँको 680 को चाहिँ फर्स्ट टार्गेट देखिन्छ अहिलेको लागि है। सर शिवम 600 मा बाई गरेको टार्गेट कति हुन्छ सर? एसआरएलआई 517 को एभरेज गर्ने, एसआरएलआई 517 भनेपछि त तपाईँले डिभिडेन्डहरू पनि खानुभयो होला नि त। ए एसआरएलआई भनेपछि मलाई उयो याद आयो है, मैले तपाईँहरूको हेरिदिएको थियो, कमेन्ट नआएर मैले मिस गरेँ हिजो अस्ति होइन। एसआरएलआईको चाहिँ यो असोज 23 गते चाहिँ यसको एजिएम हुँदैछ और साधारण सभा बस्दैछ। अब त्यसमा चाहिँ ट्याक्सको लागि के थाहा होइन, अब हामी नै तिर्दिन्छौँ भनेर पनि हुनसक्छ कम्पनीको। त्यो भएन भने चाहिँ डेट आउँछ होइन, यो पोर्टलमा गएर यसरी तिर्ने भनेर चाहिँ हाम्रो असोज 23 गते चाहिँ तपाईँहरूलाई एसआरएलआईको लागि चाहिँ आउनेछ है त। त्यति बेला चाहिँ अनाउन्स हुन्छ भनौँ न अब असोज 23 मा चाहिँ।
शिवम सिमेन्ट्सको अवस्था ठिकै छ, माइनर रेसिस्टेन्समा रियाक्सन देखाएको छ। 620 सस्टेन हुन्छ भने बाई गर्ने, 660को तपाईँको नेक्स्ट टार्गेट छ है त। 600को बाई छ भने तपाईँको सिमिलर रिजनको बाई छ, अब 620 सस्टेन गर्यो, माथि गयो भने क्लियर होल्ड गर्न सक्नुहुन्छ। सोनामा के गर्न सकिन्छ भन्नुभएको छ, फेस लेभल फेस गरेको हो। यस, आज सोनामा, शिवममा अनि अरू फाइनेन्स सेक्टरहरूले अलिकति रेसिस्टेन्स फेस गरेको छ। अब बिस्तारै मोमेन्टमहरू पक्रिन्छ। सोनाको अघि पनि मैले मेन्सन गरिहालेँ, 500को लेभलको ब्रेकआउट, त्यसपछि 530देखि 40को फर्स्ट टार्गेट है त। ह्युज रेस्पेक्ट दाई भन्नुभएको छ, thank you so much sir. एसआइएललाई उठाएको छु, बढ्ला कि नाइ भन्नुभएको छ। मिड टर्म हेर्नुहुन्छ भने ठिकै छ, मोमेन्टम नराम्रो छैन स्टकको। सर्ट टर्मको लागि चाहिँ तपाईँको फर्स्ट टार्गेट भनेको 480सम्मको हिट हुन सक्छ है त। फाइनेन्सको स्टकहरू बाई गर्दा कस्तो होला भन्नुभएको छ। एउटा स्टप लस सेट गरेर बाई गर्न सक्नुहुन्छ। जस्तै होइन, फाइनेन्स सेक्टरले क्लियरली हेर्नुहुन्छ भने मजाले एउटा रेसिस्टेन्स हिट गरेको हो नि त। रेसिस्टेन्स मेजोरिटी स्टकहरूमा पनि यही छ है। र फाइनेन्स सेक्टरलाई तपाईँले एकदमै माइनर टाइम फ्रेम, जस्तै आवरली टाइम फ्रेममा ट्र्याक गर्नुहुन्छ भने पनि मोमेन्टम नराम्रो छैन। 3100को लेभललाई तपाईँले स्टप लस राखेर ट्रेड गर्नुहुन्छ भने चाहिँ 3800सम्मको टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ। तर 3100को लेभललाई चाहिँ तपाईँले स्टप लस मानेर चल्नुपर्छ फाइनेन्स सेक्टरमा है त। एसएचपिसीको नियर टार्गेट प्लिज भन्नुभएको छ। एसएचपिसीमा के छ हेरौँ। ल, एसएचपिसीको फर्स्ट टार्गेट हिट भयो, सेकेन्ड टार्गेट 600 देखिन्छ है त। एसएचपिसी फन्डामेन्टल एकदमै राम्रो छ। एमएमके जेएल सिएचएलको भनिहालेँ होइन, एमएमके जेएलको के छ टार्गेटको कुरा गर्नुभएको छ। ओके, यो स्टकले मोमेन्टम एग्रेसिभ देखाउन सकेको रहेनछ। फर्स्ट टार्गेट 540, सेकेन्ड टार्गेट 620को देखिन्छ अहिलेको लागि है त। सासको राइट सेयरको बुक क्लोज कहिले हुँदैछ प्लिज इन्फर्म भन्नुभएको छ। यसको पनि बुक क्लोज डेट पब्लिस भइसकेको छैन, अब आइसकेपछि हजुरहरूलाई मैले इन्फर्मेसन पास गर्छु है त। एसएफसिएल, एफएमडिबिएल, एसएफसिएलमा के छ? एसएफसिएलमा अब अहिलेको लागि प्रेजेन्ट कन्डिसन हेर्नुहुन्छ भने 580को स्टप लस छ भने 680देखि 720को चाहिँ नेक्स्ट टार्गेट देखिन्छ तपाईँको लागि। एफएमडिबिएलको कुरा गर्नुहुन्छ भने एफएमडिबिएलले फर्स्ट टार्गेट हिट गर्न आँट्यो, 840को सस्टेन दिन्छ भने चाहिँ लगभग लगभग 940देखि 980को टार्गेट राखेर अगाडि बढ्न सकिन्छ है त। पिपिएलको मोमेन्टम के छ? ल, पिपिएलमा एकदमै एग्रेसिभ मोमेन्टमहरू देखिँदैन। फर्स्ट टार्गेट 500को देखिन्छ अहिलेको लागि, सेकेन्ड टार्गेट 560 टु 80सम्मको सेट हुन्छ तपाईँको पिपिएलमा। सो थ्री स्टार होल्ड कि सेल भनिदिनु न, thank you भन्नुभएको छ, you're welcome है। अब थ्री स्टारको ओभरअल प्ले ठिकै नै देखिएको छ अहिलेसम्मको लागि। फर्स्ट टार्गेट चाहिँ 1040तिरको छ, त्यता सस्टेन गरेन भने सेल पनि गर्न सक्नुहुन्छ है त। अहिले रिस्क छैन, दसैँभरि पैसा खर्च भन्दै पैसा पाएका पनि छन् भन्नुभएको छ। ठिक छ, अब आफ्नो एनालाइसिस हो है, मैले तर एक्ज्याक्टली बुझिनँ यहाँ के भन्नुभयो। हुर्जा 266को बाई छ, अब एभरेजिङ गर्दा के होला भन्नुभएको छ। हुर्जामा एभरेजिङ गर्नुहुन्छ भने 235 क्लिन सस्टेन देखियोस्, त्यसपछि तपाईँको बाई प्राइस जहाँ हो त्यहीँको टार्गेट हुन्छ, अनि चाहिँ एभरेज गर्दाखेरि राम्रो है त। चन्द्रगिरी हिल्स के गर्ने सर? 1100को छ, चन्द्रगिरी बढ्दै बढेन, आज विथ भोल्युम बढेको छ, बधाई छ तपाईँलाई है त। तर बाई प्राइस चाहिँ अलिकति माथिल्लै रिजनको रहेछ। फर्स्ट टार्गेट 1000 छ, सेकेन्ड टार्गेट 1090को देखिन्छ चन्द्रगिरी हिल्समा अहिलेको लागि है त। एलइसीको टार्गेट के होला सर भन्नुभएको छ। एलइसीको लागि हाम्रो नियरेस्ट टार्गेट भनेको चाहिँ 280को छ, सेकेन्ड टार्गेट 310को रिजन देखिन्छ है त। सर, ब्रोकरको पैसा तिर्न ढिलो भयो भने के हुन्छ, हामीलाई पेनाल्टी लगाउँछ कि नै भन्नुभएको छ। अब तपाईँको ब्रोकरसँगको रिलेसन कस्तो छ त्योमा डिपेन्ड हुन्छ यो कुरा चाहिँ है। अब सेयर ट्रान्सफर गर्न ढिलो भयो भने चाहिँ तपाईँलाई 100% पेनाल्टी हानि नै हाल्छ होइन, स्योर नै हो त्यो कुरा चाहिँ। तर पेमेन्ट ढिलो हुँदा भनेको चाहिँ अब ब्रोकरसँगको रिलेसन के छ त्योमा डिपेन्ड हुन्छ तपाईँको है त। कति आरएस हो भन्नुभएको छ। पेड ग्रुपको लागि सोध्नु भएको भने अहिले एकदमै अफर चलिराखेको छ होइन, एकदमै राम्रो अफरहरू छ, सो ग्र्याब गर्नु होला। 9813970059मा कन्ट्याक्ट गर्नु, तपाईँलाई हाम्रो सोसियल मिडिया टिमले एन्सर दिइ नै हाल्नुहुन्छ है त। बिएफसीको ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको छ। बिएफसीको लागि ब्रोकर होल्डिङ के छ? ल, बिएफसीको लागि अहिलेको ब्रोकर होल्डिङ हेर्नुहुन्छ भने 53 नम्बर ब्रोकरले लगभग 80,000 किता किनेको देखिन्छ। अलिकति मेजर सेलिङ साइडमा चाहिँ 32 नम्बर ब्रोकरको लगभग 2 लाख किताको छ भने 53को 600को एभरेज प्राइसमा चाहिँ 80,000 किता जस्तो होल्ड देखिन्छ बिएफसीमा है त। एचआरएल र राधी प्लिज भन्नुभएको छ। एचआरएलको आजको मोमेन्टम ठिकै थियो, फर्स्ट टार्गेट मिट गरेर माथि गएको छ, सेकेन्ड टार्गेट 900को देखिन्छ यसमा।
राधीको लागि हेर्नुहुन्छ भने अब ठिकै नै छ मोमेन्टम, साइडवेज मोमेन्टम छ। 430 को first target, second target 460 to 70 को है त। एचडिएल अब दसैँ तिहार सेलले गर्दा बढ्छ होला, किन्दा हुन्छ सर भनिदिनुहोस् न बाई लेभल भन्नुभएको छ। अब अलिकति सेल्सहरू त बढ्छ नै, तर त्यसकै मोमेन्टममा चाहिँ हामीले डिटरमाइन गर्न चाहिँ मिल्दैन है। एचडिएलमा स्टप लस 1280 को राख्नुहुन्छ भने 1440 को फर्स्ट टार्गेटमा हजुरले लिन सक्नुहुन्छ हिमालयन डिस्टिलरीलाई। एमएलबिबिएल को नियरेस्ट टार्गेट मेन्सन भइहाल्यो। सिएचसिएल को भनिदिनु न भन्नुभएको छ। सिएचसिएल फन्डामेन्टल एकदमै राम्रो छ स्टक है। टेक्निकल पोजिसन हेर्नुहुन्छ भने फर्स्ट टार्गेट 600 को लेभल छ भने सेकेन्ड टार्गेट 680 छ, यदि 600 सस्टेन देखिन्छ भने है त। सर आज एमकेजेसी एन्ड एसएचपिसी बाई गरेको टार्गेट भनिदिनु न प्लिज भन्नुभएको छ। एसएचपिसी को बारेमा मैले कुरा गरिहालेँ। एमकेजेसीमा आज कतिको छ? 1.4 पर्सेन्टेजको चाहिँ अलमोस्ट राइज देखिन्छ। फर्स्ट टार्गेट तपाईँले 520देखि 30को राख्नु होला। सेकेन्ड टार्गेट चाहिँ एकदमै राम्रो छ है, 600 प्लसको टार्गेट देखिन्छ एमकेजेसीमा। ओभरअल मोमेन्टम अब प्रमोटर सेलिङ पछि ऱ्यापिड सेल आएको स्टक हो। अहिलेको अब ब्रोकर होल्डिङ के रहेछ एकचोटि हेरिदिउँ है त। यसमा पनि, यसमा ब्रोकर भन्नाले अब प्रमोटरको त मजाले सेल आएको हो नि त लास्ट महिना हामीले हेर्ने भने। ल 45 नम्बर ब्रोकरले 61,000 युनिट्स किनेछ, 26ले 55,000 है। 57 नम्बर ब्रोकरको यिनीहरू हेर्नुहुन्छ भने चाहिँ यिनीहरू सबै प्रमोटरको सेलिङ हो है। यो 9 लाख 10 लाख किता जुन छ नि अहिले त्यो सेलिङ पचाएको छ भनौँ लगभग यो स्टकले। 45 नम्बर ब्रोकरको 61,000 युनिट्सको होल्ड छ। 26 नम्बर ब्रोकरको लगभग 55,000 किताको होल्ड छ। एभरेज बाई प्राइस 560तिर छ भनेपछि ओके अहिलेको रिजनबाट त धेरै माथि छ है। यो मेजर ब्रोकरहरू जुन जुनले होल्ड गरिराखेको छन् सबैको एभरेज प्राइस हेर्नुहुन्छ भने 560, 550, 570, 560, 580, 590, 550 भनेपछि त अलमोस्ट तपाईँको जुन जुन ब्रोकरको चाहिँ 30,000 किताभन्दा माथि। और हामीले सबै नै हेर्ने हो भने पनि लगभग लगभग सबै नै मेजर होल्ड गर्ने ब्रोकरहरूको चाहिँ होइन, यो टप 10 ब्रोकरकै हेर्नुहुन्छ भने लगभग 560 भन्दा माथिको चाहिँ एभरेज प्राइस देखिन्छ एमकेजेसी को कुरा गर्नुहुन्छ भने है त। एमएलबिएसएल भनिदिनु न सर भन्नुभएको छ। एमएलबिएसएलमा के छ? फन्डामेन्टल राम्रो स्टक हो। पहिलाको पालि पनि डिभिडेन्ड स्किप गरिदिएको थियो यो स्टकले। अब यो पालि डिभिडेन्ड दिन्छ कि दिँदैन, क्यापेसिटी त छ यो स्टकको है। फर्स्ट टार्गेट 2100को छ, सेकेन्ड टार्गेट तपाईँको 2250देखि 2300को देखिन्छ एमएलबिएसएल। एनजिपिएल को खेल सकिएको हो र भन्नुभएको छ। एनजिपिएल आज साइडवेज मोमेन्टममै छ। अब खेल सकिएको भन्दा नि स्टपलस ट्रेड लिँदा भयो, 400को स्टपलस राख्नु होला। फर्स्ट टार्गेट तपाईँको लागि यही हाई हुन्छ 455, सेकेन्ड टार्गेट 500, थर्ड टार्गेट 525को देखिन्छ एनजिपिएलमा है त। प्रशान्त पुन्जी thank you so much हजुरलाई है। बिकी केसीजी thank you so much हजुरलाई पनि है त। ल ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरू सबैजनाले कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, भिडियोलाई लाइक गर्नुहोला र सेयर पनि गर्नुहोला। 10,000 सब्सक्राइबरमा हाम्रो गिभ अवे हुँदैछ है त। र हाम्रो अफर चलिराखेको छ पेड ग्रुपमा, you can contact us paid group number 9813970059मा, WhatsApp, Viber, Telegram सबै नै रहेको छ। Happy trading.